हिन्दु नारीहरुको महान चाड तीजको सम्पूर्ण तयारी पूरा भएको कोषले जनाएको छ। दर्शनार्थीका लागि स्वास्थ्य शिविर, अशक्त तथा वृद्ध वृद्धाका लागि व्हीलचेयरको समेत व्यवस्था गरिएको कोषले जनाएको छ। पूर्वमा गौशाला मित्र पार्क सडकदेखि पूर्व, पश्चिममा पशुपति क्षेत्रको पूर्व सिमानादेखि पश्चिम, उत्तरमा गौशाला तिलगंगा चक्रपथदेखि उत्तर र दक्षिणमा मित्र पार्क उमाकुण्ड गौरीघाट हुँदै बागमतीदेखि दक्षिणसम्म 4 किल्ला तोकेको कोषले जनाएको छ। कोषले मन्दिर क्षेत्रमा मासु र मदिरा बिक्री वितरण तथा प्रयोगमा समेत रोक लगाएको छ। पाशुपत क्षेत्रभित्र सुरक्षा लगायत धार्मिक सांस्कृतिक मर्यादा र पवित्रता कायम राख्ने उद्देश्यले जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त वस्तुको बिक्री वितरणमा रोक लगाएको हो। रोक लगाइएको क्षेत्रमा मासु, मदिरा र नशालु पदार्थ उत्पादन, बिक्री वितरण, भण्डारण र सेवन गर्न आजदेखि नै निषेध गरिएको छ।
बिहान 3 बजेदेखि बेलुकी 9 बजेसम्म पशुपतिनाथको प्राङ्गण खुल्ला रहनेछ दर्शनका निमित्त। दिउँसो बिहान करिब 1 घन्टा र दिउँसो 1 घन्टा चाहिँ गोप्य पूजाको समय हुन्छ। त्यो समयभन्दा बाहेक बिहान 3 बजेदेखि बेलुकी 9 बजेसम्म मन्दिर खुल्ला रहनेछ। र गोप्य पूजाको समयमा लाइनमा रहँदाखेरि र भित्र मन्दिर नखुल्दाखेरि केही असजिलो भएको अवस्थामा धैर्य धारण गर्नुपर्नेछ। आउनुहुने महिलाहरूका लागि हामीले चारै ढोकाबाट दर्शन गर्ने व्यवस्थापन गरेका छौँ।
निषेधित क्षेत्रमा अटेर गरी निषेध गरिएका वस्तुको बिक्री वितरण तथा प्रयोग गरेको पाइएमा स्थानीय प्रशासन ऐन 2028 अनुसार कडा कारबाही हुने जिल्ला प्रशासन कार्यालयले जनाएको छ। त्यसैगरी प्रत्यक्ष प्रसारण गर्ने सञ्चार माध्यमका लागि सूचना विभागको परिचय पत्र वा सम्बन्धित संस्थाको परिचय पत्रको आधारमा समाचार सम्प्रेषण गर्न दिइने कोषले जनाएको छ।
र समग्रमा चाहिँ हाम्रो मिडियाकर्मी साथीहरू धेरै हाम्रो यहाँ चाहिँ लाइभमा पनि जोडिने गरी आइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ हामीले प्रवेशको लागि प्रेस तथा सूचना विभागको चाहिँ पासलाई हामीले मेला क्षेत्रमा प्रवेश गर्ने भनेर हामीले त्यसरी भनिराखेको अवस्था छ। र अरू चाहिँ जो प्रत्यक्ष लाइभमा चाहिँ जोडिनु भएको साथीहरूलाई चाहिँ हामी नेपाल प्रहरी र हामी अथवा सुरक्षा निकाय र हामी पशुपति क्षेत्र विकास कोषको समन्वयमा हजुरहरूलाई चाहिँ यो मेला क्षेत्रमा प्रवेश गराएर लाइभ प्रत्यक्ष प्रसारणमा सहजीकरण गर्ने चाहिँ पशुपति क्षेत्र विकास कोषको प्रयास रहनेछ।
हिन्दु नारीहरुको महान चाडका रूपमा मनाइने यस पर्वमा काठमाडौँ र काठमाडौँ आसपासका क्षेत्रका साथै जिल्ला बाहिरबाट समेत दर्शनार्थीहरू पाशुपत क्षेत्रमा आउने गर्दछन्। कोषले व्यवस्था गरेको रुट प्रयोग गरी मर्यादित भई दर्शन गर्न दर्शनार्थीहरूलाई आग्रह समेत गरेको छ। सेभेन स्टार 4K का लागि अभिषेक सापकोटाको रिपोर्ट।